तामाङ हो भने तामाङलाई गुरुङ लेख्दैमा हामी तामाङ हुँदैन, के अरे गुरुङ हुँदैन, घले लेख्दैमा हामी गुरुङ हुँदैन, थापा लेख्दैमा हामी गुरुङ हुँदैन, थापा के अरे थापा हुँदैन, हामी तामाङ हो भनेर यो सबैले चाहिँ हामी तामाङ हो, तामाङको पहिचानमा गर्व गर्नु पर्यो, तामाङ हुनुमा गर्व गर्नु।
यो ऐतिहासिक 94 वर्ष पुगिसक्दाखेरि तपाईँहरूको पालिकामा तामाङ समुदायको यत्रो बाहुल्यता छ, तर तपाईँले वडा स्तरीयमा काम के अरे आज मनाइरहनु भएको छ, यसलाई पालिका स्तरीयमा लान सक्नु भएन? अझै चिउँछ कुरो मिलेन?
अब यस्तो यो कुरा अब अध्यक्षज्यूसँग हामीले कुरा पनि राखेनौँ, किनभने यो कुरालाई एकैचोटि कुनै पनि चिजलाई बिस्तारै पहिला चम्चाले खाएर डाडुले खाने भने जस्तो कतिपयलाई थाहै छैन हाम्रै तामाङ समुदायमा कि हामी पहिला हाम्रो बाबुबाजे गुरुङ किन भएको थियो र आज हाम्रो नागरिकतामा गुरुङ किन छ भन्ने चेतना पनि छैन। जबसम्म आफ्नो समुदायमा चेतनाको विकास हुँदैन तबसम्म अरूलाई भन्न मिल्दैन। तामाङ मेरो कार्यकालमा तिनवटा के अरे चार वर्षमा लगातार 3 वर्ष चाहिँ मुख्यमन्त्री र अर्थमन्त्री मात्रै मैले वाकामा लिएर आएँ। त्यसकै फलस्वरूप होला अहिले डबजोङ दरबारमा 10 लाख, बोलिजोङमा 10 लाख, वाकामा 50 लाख रुपियाँ आएको। अनि अब तामाङ भएको कारणले तामाङहरू कोही अगाडि बढ्दाखेरि मलाई खुसी लाग्छ। त्यो हाम्रो पूर्व पार्टी सभापतिज्यू, हाम्रो के अरे पूर्व कृषि मन्त्री, निवर्तमान कृषि मन्त्री रामनाथ अधिकारीज्यूले चाहिँ यहाँ हाम्रो त्यो उहाँकै नेतृत्वमा यहाँ कृषिको ऊहरू पऱ्यो, यहाँ भैँसी पकेट क्षेत्र, अब त्यो चिजहरू चाहिँ भैँसी पालनकोहरू गोठहरू बनाउनु त्योहरू पऱ्यो।
के गरेन के गरेन भन्छ नि त खालि जनताहरूले।
होइन, त्यस्तो होइन, उहाँको चाहिँ प्रचार प्रसार त्यति भएन। अब यहाँ हामीले थर्पुदेखि सेम त्यो यता माथि आउने यो सम्पूरक बजेट अनि अर्को उहाँ थर्पुबाट त्यो भोग्नेसम्मको उहरू त्योहरूमा चाहिँ पहल गर्नु भएको छ उहाँले।
आगामी नेतृत्व तामाङ समुदायले गर्नुपर्छ अथवा मैले गर्नुपर्छ र यो जुन पहिचान दिवस लगायत अन्य विभिन्न छन् कला संस्कृति जगाउनका लागि आगामी नेतृत्व म गर्छु भन्ने लाग्छ तपाईँलाई?
अब नेतृत्वको कुरामा यो जनता जनार्दनले चुन्ने कुरा हो। कुनै पनि उसमा नेतृत्व, राजनीतिक नेतृत्वमा जनताभन्दा ठुलो कुनै पनि छैन। तर राजनीतिक हिसाबले म अगाडि नबढे पनि सामाजिक हिसाबले यो मेरो शरीरमा एक थोपा रगत र मेरो सासमा के अरे शरीरमा एक मुठी प्राण रहन्जेलसम्म तामाङ जातिलाई अगाडि बढाउन लागि, तामाङ जातिको पहिचान, भाषा, कला, संस्कृतिको संरक्षण गर्न लागि म लागि पर्नेछु। राजनीतिक नेतृत्वको उसले चाहिँ मैले कहिले पनि सोचेको छैन। म हिजो वडा अध्यक्ष बन्दा पनि म वडा अध्यक्ष बनेर यो गर्छु भनेर आएको छैन। हामी आर्मीको मान्छे, हामी on the spot present of भनौँ न, अन the spot हामी चाहिँ के अरे उ गर्ने हामीले ट्रेनिङ लिएको छ। हामीले कमसेकमहरूमा चेतनाको एकदमै कमी छ। तामाङमा राजनीतिक चेतनाको सबैभन्दा कमी, राजनीतिक चेतनाको कमी छ। माथि जानको लागि, तपाईँको समाजको विकास गर्नको लागि राजनीति चाहिँ एउटा नियम बनाउने, कानुन बनाउने एउटा थलो हो। त्यो कानुन र नियम बनाउने ठाउँमा तामाङहरू अहिलेसम्म पुग्न सकेको छैन। पहिचान दिवस मनाउनलाई बजेटै छुट्टाएको छु। रातो बुकमा अब तपाईँको रातो बुक आउन लाग्छ, आउँछ, हामी त्यही बजेटले चाहिँ गर्ने हो यो कार्यक्रम। अहिले हामीले एडभान्समा गरे पनि त्यो बजेट पैसा बजेट त त्यसैको हो। हामी त्यसलाई देखाएर भए पनि मैले यसपालि हाम्रो पहिचान दिवस डबजोङ दरबारको चाहिँ तामाङ राजाको इतिहासको बारेमा गर्नलाई पनि हामीले बजेट छुट्टाएको छौँ। तामाङ जातिलाई मासिने मतवालीमा राखेको थियो। मासिने मतवाली तामाङ भन्न नपाउने, तामाङ लेख्न नपाउने, तामाङलाई मास्नु सक्ने चाहिँ राणाहरूले चाहिँ पहिलो राणा प्रधानमन्त्रीले त्यो राखेपछि तामाङहरू चाहिँ आफ्नो जात लुकाएर गुरुङ, घले,
जात लुकाउने भन्नाले जस्तो मैले सुनेको पहिला त्यो हाम्रो तामाङ जातिहरूले त्यो इन्डियन आर्मी जाँदाखेरि गुरुङ राख्ने होइन, थापा राख्ने, त्यही नै हो।
त्यही हो। त्यो चाहिँ मजबुरी किन हो भने 1910 को ऐनमा तामाङहरूले तामाङ लेख्नै पाउँदैन थियो। तामाङ यो देशमा हुनै हुँदैन, तामाङ चाहिँ यो देशमा देख्नै हुँदैन भन्ने हिसाबले राज्यले त्यो खालको नीति बनाएर यो राणा शासनकालमा त्यो भएको कारणले तामाङहरूलाई चाहिँ तामाङ लेख्नै नपाउने। तपाईँ
साँझखबर एचडी हेरेर भने सम्पूर्ण महानुभावलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म अशोक श्रेष्ठ। दर्शक महानुभावहरू, यतिखेर म नेत्रावती डमजोङ गाउँपालिका वडा नम्बर 3 मा छु। आज विशेष 94औं तामाङ पहिचान दिवस विशेष मनाइरहेका छौँ। विशेष त वडा नम्बर 3 को आयोजनामा खास के हो तामाङ पहिचान भनेको के हो र यो मनाउन किन आवश्यकता छ, पहिलादेखि के थियो चलन, खासमा अब पहिलो पनि भनिरहेको छ, यो समग्र विषयमा रहेर कुराकानी गर्न चाहन्छु। आउनु, स्वागत गरौँ। नमस्ते हजुर,
नमस्कार, आराम।
आरामै हुनुहुन्छ? आज विविध कार्यक्रमसहित भव्य सांस्कृतिक कार्यक्रमसहित यो पहिचान दिवस मनाइरहन्छ, यो के हो तामाङ पहिचान दिवस भनेको चाहिँ?
सर्वप्रथम त म सुरेश वाइबा तामाङ, नेत्रावती डबजोङ गाउँपालिका वडा नम्बर 3 को वडा अध्यक्षको तर्फबाट सम्पूर्ण आजको यो कार्यक्रम उपस्थित हुने सम्पूर्णलाई हार्दिक स्वागत गर्दै लसो फ्याफुली भन्न चाहन्छु। यो तामाङ पहिचान दिवस, 94 तामाङ पहिचान दिवस हामीले यो नेत्रावती डबजोङ गाउँपालिकाभरि नै यो प्रथम पटक हो। हाम्रो 3 नम्बर वडाले यो आयोजना गरेर मनाएको। यो यसको इतिहास धेरै लामो छ। 1910 को जङ्गबहादुरकोले तत्कालीन राणा पहिलो राणा प्रधानमन्त्री जङ्गबहादुरले एउटा ऐन जारी गर्नुभयो 1910 को ऐनमा। त्यसमा चाहिँ तामाङ जातिलाई मासिने मतवालीमा राखेको थियो। मासिने मतवाली तामाङ भन्न नपाउने, तामाङ लेख्न नपाउने, तामाङलाई मास्नु सक्ने चाहिँ राणाहरूले चाहिँ पहिलो राणा प्रधानमन्त्रीले त्यो राखेपछि तामाङहरू चाहिँ आफ्नो जात लुकाएर गुरुङ घले,
जात लुकाउने भन्दा जस्तो मैले सुनेको पहिला त्यो हाम्रो तामाङ जातिहरूले त्यो इन्डियन आर्मी जाँदाखेरि गुरुङ राख्ने होइन, थापा राख्ने, त्यही नै हो।
त्यही हो। त्यो चाहिँ मजबुरी किन हो भने 1910 को ऐनमा तामाङहरूले तामाङ लेख्नै पाउँदैन थियो। तामाङ यो देशमा हुनै हुँदैन, तामाङ चाहिँ यो देशमा देख्नै हुँदैन भन्ने हिसाबले राज्यले त्यो खालको नीति बनाएर यो राणा शासनकालमा त्यो भएको कारणले तामाङहरूलाई चाहिँ तामाङ लेख्नै नपाउने, तपाईँ तामाङ भेट्यो कि मार्नु पाउने, मास्नु पाउने, तामाङ चेलीलाई बेच्न पाउने, पशु सरहको व्यवहार।
किन होला त त्यस्तो गरेको?
अब यो यसको ठुलो कहानी छ। तामाङहरू सदियौँदेखि अलिकति आफ्नै भाषा, कला, धर्म, आफ्नै रीतिरिवाज, उनीहरूको आफ्नै पुरेत छ, बम्बो छ, आफ्नै ऊ छ, लामा छन्, आफ्नै संस्कार छ उनीहरूको। धेरै संस्कार सबै कुनै पनि उसमा चाहिँ तामाङहरू चाहिँ मजबुर भएर अरू उसमा चाहिँ जानु नपर्ने भएर तामाङ एउटा आफ्नै स्वायत्त चाहिँ ऊ गरेर चाहिँ बस्ने, एउटा स्वतन्त्र हिसाबले बस्न चाहने यो तामाङ जाति। तर जब यो नेपालमा अब नेपाल एकीकरणको क्रममा पृथ्वीनारायण शाह लगायत नेपालको शाहवंशी राजाहरूले एकीकरण गर्दै जाने क्रममा तामाङहरूले त्यो एकीकरण हुनु मानेको थिएन, किनकि उसले आफ्नो राज्य तामाङहरूको यहाँ उदाहरण लागि यहाँ यहीँ नेत्रो डबजोङ गाउँपालिका यो डबजोङ भनेर चाहिँ यहाँ डबजोङ दरबार छ माथि एउटा तामाङ वाइबा राजाको दरबार, यो लगभग 16औँ 17औँ शताब्दीसम्म चाहिँ यो अस्तित्वमा थियो यो दरबार। तामाङहरूको आफ्नै राज्य थियो, आफ्नै उनीहरूको शासन, आफ्नै आफ्नै सबै रीतिरिवाज भएको कारणले तामाङहरूले चाहिँ अरूकोलाई स्वीकारेर दासत्व स्वीकार्न नचाहेको कारणले चाहिँ तामाङहरूलाई चाहिँ मासिने मतवालीलाई जसरी पनि यिनीहरूलाई खतम पार्नुपर्छ भन्ने हिसाबले चाहिँ गएको हुनुपर्छ।
अब यो अहिले चाहिँ पाइन्छ नि होइन, सबै यो जुन तपाईँको पछाडि थर तामाङ लेख्नेहरूले हरेक ठाउँमा जागिर खानालाई कुनै बन्धक रोक बन्धक त छैन नि।
छैन। अहिले यो 1989 विक्रम सम्वत 1989 साल भदौ 6 गतेपछि चाहिँ एउटा इश्तिहार नै जारी भयो। राज्यले चाहिँ यो गरेर चाहिँ अब तामाङ लेख्नु पाउँछ, तामाङ भन्नु पाउँछ भन्ने र ऊ भइसकेपछि चाहिँ अहिले तामाङ लेख्नको लागि चाहिँ त्यस्तो ऊ छैन। तर पनि कतिपय तामाङहरूलाई थाहा छैन कि हामीले तामाङ लेख्नु पाउँछ, तामाङ लेख्दाखेरि हामीले जागिर खानु सकिन्छ भन्ने कुरा कतिपय अहिलेको पुस्तालाई पनि थाहा छैन, हाम्रो पुस्ताहरूलाई पनि थाहा थिएन। उदाहरण लागि म सुरेश वाइबा तामाङ, तर मेरो नागरिकतामा सुरेश गुरुङ छ। मेरो हिजो हजुरबा जुजुबाजे गुरुङ हुनुहुन्थ्यो, हजुरबा गुरुङ हुनुहुन्थ्यो, मेरो बुवा पनि इन्डियन आर्मी गुरुङ है, त्यसपछि म पनि गुरुङ। तर मैले चाहिँ यो गुरुङ होइन है हामी, मैले चाहिँ यो कुरा धेरै पहिला थाहा पाएको थिएँ। 1989 भदौ 6 गते तत्कालीन पाँचौँ राणा प्रधानमन्त्री भीम शमशेरले चाहिँ यो एउटा इश्तिहार जारी गरिदिनु भएको थियो। त्यो इश्तिहार जारी चाहिँ कसरी भएको थियो भने भीम शमशेरले चाहिँ त्यति बेलाको हाम्रो यो भोजपुर जिल्लाको हाम्रो चेली तामाङ चेली चाहिँ एउटा सुसारेको रूपमा चाहिँ दरबारमा छिर्नु भएको थियो। उहाँ चाहिँ के अरे दिलकुमारी ब्लोन तामाङ हुनुहुन्थ्यो। उहाँ चाहिँ दरबारमा छिरेपछि उसको सुसारेको रूपमा छिर्नु भएको थियो। हाम्रो महारानी श्री तीन महारानी के अरे भीम शमशेरको महारानीको सुसारेको लागि छिर्नु भएको थियो। भीम शमशेरको महारानीको मृत्यु भइसकेपछि त्यही सुसारेलाई नै उहाँले चाहिँ एउटा रानीको दर्जा दिनुभएर श्री तीन सीताबडा महारानीको दर्जा दिनुभएपछि उहाँले चाहिँ त्यो सबै कुरा भीम शमशेरलाई भन्नुभयो, हामीले तामाङ लेख्नु पाउँदैन, तामाङ भन्नु पाउँदैन महाराज, हाम्रो ऊ के अरे माइतीले खलकले चाहिँ यो तामाङ भन्नै पाउँदैन, योलाई चाहिँ अगाडि गरिदिनुपर्छ, तामाङ भन्ने बनाइदिनुपर्छ। उहाँले कुरा राखिसकेपछि यो कुरा तत्कालीन एउटा भारतीय ब्रिटिस सरकारको चाहिँ ऊ अहिले चाहिँ भारत त्यो सेना भएको छ, ब्रिटिस सरकारको सेनामा हाम्रो तामाङ एउटा जङ्गवीर तामाङ लामा तामाङ एउटा हुनुहुन्थ्यो। उहाँ पनि लामा लेखेर नै त्यसरी भएको, त्यति बेला तामाङ लेख्नु पाउँदैन थियो। उहाँको पुर्खाहरू चाहिँ नेपालबाट चाहिँ 1910 को मुलुकी ऐन आइसकेपछि नेपालबाट चाहिँ विदेशिएको थियो, नेपाल छोडेर चाहिँ, किनभने तामाङै भन्नु नपाउने देशमा किन बस्ने, उहाँहरू दार्जिलिङ सिक्किम पस्नु भएको थियो। उहाँ चाहिँ भारतीय सेनामा भर्ती भएर, तत्कालीन ब्रिटिस सेनामा भर्ती भएर उहाँ चाहिँ सुबेदार मेजरसम्मको पद, त्यस कारणले उहाँलाई सरदार बहादुर सुबेदार मेजर जङ्गवीर लामा तामाङ भनेर चिनिन्छ। उहाँ चाहिँ तामाङ पहिचानको अगुवा हो। उहाँले चाहिँ एउटा के अरे बिन्तीपत्र चढाउनु भयो। बिन्तीपत्र यो महारानी हाम्रो श्री तीन सीताबडा महारानीलाई उ राखेर चाहिँ बिन्तीपत्र चढाउनु भयो राणा प्रधानमन्त्री भीम शमशेरलाई कि हामीलाई तामाङ भन्न दिनुपर्छ, पाउनुपर्छ, तामाङ लेख्न पाउनुपर्छ। हामी सदियौँदेखि 1910देखि हामी मासिने मतवालीमा राख्यो, हामीलाई मास्नु पाउने, ज्याला दिनु नपर्ने त्यस्तो दर्जामा राख्यो, यो चाहिँ हजुरले गरिदिनुपर्छ। एउटा बिन्तीपत्र चढाएपछि तत्कालीन पाँचौँ राणा प्रधानमन्त्री भीम शमशेरले चाहिँ यो एउटा इश्तिहार जारी गरेर चाहिँ विक्रमसम्म 1989 भदौ 6 गते एउटा इश्तिहार जारी भएर अबदेखि उपरान्त नेपाल सरहद राज्यभर नेपालभर चाहिँ तामाङले तामाङ लेख्नु पाउनुपर्छ, यिनीहरूलाई चाहिँ के अरे भोटे, मुर्मी, लामा, लगायत अन्य जातले चाहिँ अब पुकार्नु पर्दैन, यिनीहरूले आफ्नै जात लेख्नु पाउँछ भनेर इश्तिहार जारी भएको यो आजको यो ऐतिहासिक दिन भएको कारणले आज हामीले यो 94 वर्ष भएको छ। विक्रम 1989 सालमा सुरु भएको आज यो विक्रम सम्वत 2083 साल भदौ 6 94 वर्ष चाहिँ पुरा भएको उसमा चाहिँ हामीले यो ऐतिहासिक दिनको सम्झनामा यो उहाँहरू जसको हाम्रो पुर्खा जो सुबेदार सरदार बहादुर सुबेदार मेजर जङ्गवीर तामाङ र हाम्रो श्री 3 सीता बडा महारानी दिलकुमारी ब्लोन तामाङज्यूको सक्रियतामा उहाँहरूको पहलमा हामी तामाङहरूले आज हाम्रो अहिलेको पुस्ताले चाहिँ तामाङ भनेर गर्वको साथमा यो देशमा छाती फुलाएर यो देशमा चाहिँ तामाङ हो, हामी तामाङको छोरा हो भनेर चाहिँ भन्नु पाउने अधिकार दिलाउनु भएको त्यो दिनको सम्झनामा उहाँहरूलाई आज श्रद्धाञ्जली अर्पण गर्दै हामीले यो तामाङ पहिचान दिवस मनाएको।
यत्रो तपाईँको ऐतिहासिक 94 वर्ष पुगिसक्दाखेरि तपाईँहरूको पालिकामा तामाङ समुदायको यत्रो बाहुल्यता छ, तर तपाईँले वडा स्तरीयमा काम के अरे आज मनाइरहनु भएको छ, यसलाई पालिका स्तरीयमा लान सक्नु भएन? अझै चिउँसो कुरो मिलेन?
अब यस्तो यो कुरा अब अध्यक्षज्यूसँग हामीले कुरा पनि राखेनौँ, किनभने यो कुरालाई एकैचोटि कुनै पनि चिजलाई बिस्तारै पहिला चम्चाले खाएर डाडुले खाने भने जस्तो कतिपयलाई थाहै छैन हाम्रै तामाङ समुदायमा कि हामी पहिला हाम्रो बाबुबाजे गुरुङ किन भएको थियो र आज हाम्रो नागरिकतामा गुरुङ किन छ भन्ने चेतना पनि छैन। जबसम्म आफ्नो समुदायमा चेतनाको विकास हुँदैन तबसम्म अरूलाई भन्न मिल्दैन। अब सरकारसँग भन्ने, अब यो स्थानीय सरकारसँग चाहिँ हामी पहिला चाहिँ एक हुनु पर्यो। तामाङहरूले हामी तामाङ भन्न पाउनुपर्छ, तामाङ लेख्न पाउनुपर्छ। अब अझै पनि कतिपय साथीहरू इभन अब गुरुङ लेखाएर चाहिँ उहाँहरू आर्मीमा गइरहनु भएको छ, अनि उहाँ भन्छ म त गुरुङ हो भनेर भन्छन्, अनि तपाईँको सरकारी अड्डामा गयो नागरिक हेर्दाखेरि गुरुङ भन्छन्, तर छाती खोलेर म गुरुङ लेखे पनि तामाङ हो। एउटा बाघलाई चाहिँ स्यालको छाला लगाइदिँदाखेरि स्याल हुँदैन, म बाघको जिन भएको हो भनेर भन्नु पर्यो या त्यो खालको चाहिँ उहाँहरूको ऊ भएन। हाम्रो जिन चाहिँ तामाङ हो, हामी गुरुङ होइन, त्यो अन्यथा नलागोस्। एउटा भनाइको मात्र उदाहरण लागि अब एउटा कुकुरलाई बिरालो भनेर चाहिँ अगाडि लेखिदिँदैमा बिरालो हुँदैन, त्यो खालको एउटा मैले जानवरको अन्यथा नलागोस्, एउटा त्यो भनाइको मतलब हामी तामाङ हो भने तामाङलाई गुरुङ लेख्दैमा हामी तामाङ हुँदैन, के अरे गुरुङ हुँदैन, घले लेख्दैमा हामी गुरुङ हुँदैन, थापा लेख्दैमा हामी गुरुङ हुँदैन, थापा के अरे थापा हुँदैन, हामी तामाङ हो भनेर यो सबैले चाहिँ हामी तामाङ हो, तामाङको पहिचानमा गर्व गर्नु पर्यो, तामाङ हुनुमा गर्व गर्नु। जबसम्म यो तामाङ समुदायमा चेतनाको विकास हुँदैन तबसम्म यो स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकारमा यसको पहुँच नै पुग्दैन। त्यस कारणले मैले यो वडा स्तरीयबाट चाहिँ सुरु गरेको।
भनेपछि आगुम तपाईँको यो नेत्रावतीमा त तामाङ यो वडा मात्र छैन नि त, सबै वडामा छन्। भनेपछि अब आगुम पक्कै पनि तपाईँको नेतृत्वमा यसरी नै यो तामाङ पहिचान दिवस मनाइनु पाइन्छ पालिका स्तरबाट?
यो अब नेतृत्वको कुरा अलग छ, अब त्यो राजनीतिक उसमा गएर नेतृत्व लिने त्यो अलग कुरा होला, तर है हामीले चाहिँ हामी भूभू सैनिक
होइन, अगाडि बढाउनु त मिल्यो नि, बजेट माग्नु पर्यो होइन, कार्यक्रमलाई त्यसै भएन।
हामी भूभू सैनिक समाजले चाहिँ आयोजना गरेको छु। अर्को वर्ष स्थानीय सरकारसँग चाहिँ हामी पहल गरेर भूभू सैनिकले चाहिँ आयोजना गरेर पालिका स्तरीय तामाङ पहिचान दिवस हामी मनाउने भन्ने उ छ। अब सकेसम्म पालिकाले मनाइदिए भोलि आउने जनप्रतिनिधिको हुन्छ। हाम्रो त कार्यकाल अब 8-9 महिना छ, 7-8 महिनामा हामी जान्छौँ, अर्को तामाङ पहिचान दिवस आउँदैन।
हामीले पोहोर यसरी गरेका थियौँ, अब तपाईँहरू जो आए पनि यसरी यो कार्यक्रम चाहिँ राख्नु जसरी राख्नुपर्छ भनेर त भन्नु त हो नि त।
म हो त्यो भन्नु मिल्छ। मैले त यो बजेटै छुट्टाएको छु, पहिचान दिवस मनाउनलाई बजेटै छुट्टाएको छु।
हो
रातो बुकमा अब तपाईँको रातो बुक आउन लाग्छ, आउँछ, हामी त्यही बजेटले चाहिँ गर्ने हो यो कार्यक्रम।
हो
अहिले हामीले एडभान्समा गरे पनि त्यो बजेट पैसा बजेट त त्यसैको हो, हामी त्यसलाई देखाएर भए पनि मैले यसपालि हाम्रो पहिचान दिवस डबजोङ दरबारको चाहिँ तामाङ राजाको इतिहासको बारेमा गर्नलाई पनि हामीले बजेट छुट्टाएको छौँ। भोलि जो बुद्ध पार्कमा त्यहाँ बुद्धको पहिला यहाँको स्थानीय लामाहरूले त्यहाँ तपस्या गर्थ्यो, त्योलाई चाहिँ संरक्षण गर्नुपर्छ। भोलि जो बुद्ध पार्कमा पनि हामी हरेक वर्ष मनाउँछौँ। यो सबै मनाउनका लागि हामीले यसपालि बजेटै छुट्याउँछौँ। हामी त्यसैलाई गरेर आधार मानेर चाहिँ अब आउने नेतृत्वलाई वडा अध्यक्ष, गाउँपालिका अध्यक्ष, स्थानीय जनप्रतिनिधिलाई चाहिँ हामीलाई बजेट छुट्याइदिनुपर्छ। हामी यहाँ लगभग लगभग 80% भन्दा धेरै तामाङ, 80-50% तामाङ भएको यो गाउँपालिकामा तामाङले तामाङको पहिचान दिवस बनाउनको लागि चाहिँ
कहिले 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 लाग्दैन नेतृत्वको माथिको टुप्पा पनि तामाङ नै हुन पाए हुन्थ्यो जस्तो लाग्दैन?
होइन, त्यो यस्तो तामाङहरूमा चेतनाको एकदमै कमी छ। तामाङमा राजनीतिक चेतनाको सबैभन्दा कमी, राजनीतिक चेतनाको कमी छ। माथि जानको लागि, तपाईँको समाजको विकास गर्नको लागि राजनीति चाहिँ एउटा नियम बनाउने, कानुन बनाउने एउटा थलो हो। त्यो कानुन र नियम बनाउने ठाउँमा तामाङहरू अहिलेसम्म पुग्न सकेको छैन। अझै पनि तपाईँ सोध्नुहोस्, कुनै तामाङ एउटा युवालाई, 17-18 वर्ष भइसकेको युवालाई सोध्नुहोस्, ए भाइ 10 जना युवालाई सोध्नुहोस् कि तपाईँ सिंहदरबार जानु के अरे जानु चाहनुहुन्छ कि सिङ्गापुर जानु चाहनुहुन्छ भने उहाँ तामाङ हाम्रो युवा साथीले सिङ्गापुर जान्छु भन्छ। किनभने तामाङहरूमा यो सोच के छ कि सिंहदरबारमा गएर हामीले कानुन बनाउन सक्छ, त्यहाँको नीति बनाउन सक्छ, आफ्नो जातिको लागि अगाडि बढाउन लागि हामीले त्यहाँ नीति निर्माण गर्न सक्छ भन्ने उहाँहरूको चेतना छैन। सिङ्गापुर गयो भने म सिङ्गापुर पुलिस बन्छु, सिङ्गापुर आर्मी बन्छु, म गएर त्यहाँ गएर सिङ्गापुर डलर कमाउँछु भन्ने मात्रै सोच छ। जबसम्म त्यो चेतना जो मनमा जो त्यो खालको चेतना हाम्रो युवाहरूमा अहिलेको नयाँ पुस्तामा त्यो चेतना आउँदैन, सिङ्गापुरभन्दा ठुलो सिंहदरबार जानुपर्छ। पैसा त कमाउँछ, एउटा औसत आयु मान्छेले 70-80 वर्ष बाँच्दाखेरि संसार बदलेर जान्छ। तपाईँको उदाहरण धेरै छ, महात्मा गान्धी तपाईँको लगायत देशमा धेरै छ, हाम्रै देशमा पनि धेरै उहरू छन् जसले नेतृत्व के अरे आफ्नो जीवन तर हाम्रो तामाङ युवा उसमा चाहिँ पहिल्यैदेखि दबाउने गर्दै गर्दै गएपछि एउटा दबाएर गरेपछि होइन हामीलाई त सिङ्गापुरै ठुलो, हामी सिंहदरबार किन जाने भनेर राजनीतिक चेतनाको कमी भएको कारणले तामाङहरू नेतृत्वमा आउनु सकेको छैन। नेतृत्वमा जबसम्म तामाङहरू आउँदैन तबसम्म चाहिँ तामाङको अवस्था यही हो। तर पनि हामी यो तामाङलाई अगाडि बढाउनुपर्छ, तामाङहरूलाई राजनीतिक चेतना, सामाजिक चेतना, विकासको चेतनाहरू चाहिँ दिनलाई हामी छोड्ने छैनौँ। त
जस्तो अब अहिले यत्रो मनाइरहँदाखेरि आगामी नेतृत्व तामाङ समुदायले गर्नुपर्छ अथवा मैले गर्नुपर्छ र यो जुन पहिचान दिवस लगायत अन्य विभिन्न छन् कला संस्कृति जगाउनका लागि आगामी नेतृत्व म गर्छु भन्ने लाग्छ तपाईँलाई?
अब नेतृत्वको कुरामा यो जनता जनार्दनले चुन्ने कुरा हो। कुनै पनि उसमा नेतृत्व, राजनीतिक नेतृत्वमा जनताभन्दा ठुलो कुनै पनि छैन। तर राजनीतिक हिसाबले म अगाडि नबढे पनि सामाजिक हिसाबले यो मेरो शरीरमा एक थोपा रगत र मेरो सासमा के अरे शरीरमा एक मुठी प्राण रहन्जेलसम्म तामाङ जातिलाई अगाडि बढाउन लागि, तामाङ जातिको पहिचान, भाषा, कला, संस्कृतिको संरक्षण गर्न लागि म लागि पर्नेछु। राजनीतिक नेतृत्वको उसले चाहिँ मैले कहिले पनि सोचेको छैन। म हिजो वडा अध्यक्ष बन्दा पनि म वडा अध्यक्ष बनेर यो गर्छु भनेर आएको छैन। हामी आर्मीको मान्छे, हामी अन the spot present भनौँ न, अन the spot हामी चाहिँ के अरे उ गर्ने हामीले ट्रेनिङ लिएको छ। हामीले कमसेकम 12-14 महिना ट्रेनिङ लिन्छौँ। त्यति बेला जस्तो उदाहरण लागि तपाईँ यहाँबाट जाँदै हुनुहुन्छ, उताबाट उग्रवादीको गोली चल्दाखेरि तपाईँ के गर्ने? तपाईँ रुख पायो भने रुखको आड लिने हो, ढुङ्गा पायो ढुङ्गाको आड लिने, केही पायो भने सुतेर भयो भने तपाईँ आफ्नो ज्यान बचाउने हो। त्यो खालको भएको कारणले मैले राजनीतिक हिसाबले म अहिलेदेखि म यो गर्छु त्यो गर्छु भन्ने छैन। अब भविष्यमा काँधमा आएको खण्डमा कुनै पनि चिजमा म पछाडि हट्नेवाला छैन, किनकि हिजो दुश्मनको गोली छातीमा थाप्छु भनेर अगाडि बढेको मैले त्यो खालको पाएको छु। त्यस कारणले त्यो चिजमा चाहिँ मैले कुनै पनि अहिले नै म यो गर्छु त्यो गर्छु भन्ने भन्दैन। तर भोलि आफूभन्दा राम्रो कोही आयो भने तामाङ समुदायलाई अगाडि बढाउने खालको कुनै पनि जात हो, जातको कुरा आउँदैन। अहिले हामी समानता, समान हुनु पऱ्यो, समान व्यवहार अहिले हामीले पाइरहेको छ, योभन्दा नै समान पाउनु पऱ्यो। हाम्रो गाउँठाउँमा त हामीले तामाङले सबै जातिलाई बराबर व्यवहार पाइरहेको छ, तर राज्यको विभिन्न निकायहरूमा चाहिँ त्यो चिजहरू पाएको छैन। अब कतिपय मान्छेहरू गुरुङको नागरिकता लिँदै ए तिमी त गुरुङ रहेछ भन्ने कुराहरू छ। त्यो चिजहरूलाई चाहिँ बिस्तारै बिस्तारै ट्र्याकमा ल्याउनुपर्छ। त्यसको लागि चाहिँ नेतृत्वमा सकेसम्म तामाङहरू अगाडि आइदियो भने चाहिँ राम्रो हुन्छ भन्ने लाग्छ। तर पनि अन्य जातिले पनि तामाङहरूलाई यो हाम्रो नेता डबजोङ गाउँपालिकामा सबैले साथ दिइरहनु भएको छ। आज हाम्रो अध्यक्षज्यू आउनु भएको छ बिहानैदेखि, बिहान 6:30 बजी हाम्रो रनिङ थियो, उहाँ 7 बजी आइपुग्नु भएपछि हाम्रो सुरु गरेर गरेको छ। हाम्रो यसमा कुनै त्यसमा उता छैन। तर पनि अब भोलिको दिनमा भविष्यमा के थाहा छ, अब अहिले भोलि अब 8-10 महिनाको कुरा मैले अब अहिले गरिरहँदाखेरि त्यो अन्यथा लाग्ला।
हो।
अब अहिलेको एक पलमा एक घन्टापछि के हुने भन्ने कुरा थाहा छैन।
अब यो कुरा गरिरहँदाखेरि तामाङ जातिकोहरूको लागि तपाईँले यो 4 वर्षमा के के गर्नुभयो भने त यसरी पहिचान दिवस मनाएसँगै अरू के के काम गर्नुभयो?
मैले सबभन्दा पहिला त अब हाम्रो यो नेत्रावती डबजोङ गाउँपालिका वाकाको कुरा तपाईँले सुनिसक्नुभयो होला।
सुन्न
वाकामा चाहिँ हाम्रो 16औं के अरे वाका कप अस्ति सम्पन्न भयो। हामी आइसकेपछि यो मेरै 3 नम्बर वडामा पर्छ यहाँ वाका, बोलिजो के अरे डाँडा अनि डबजोङ दरबार गइरहेको वाका यहाँ 3 नम्बर वडाभित्र छ।
गैरा
वाकामा पहिला चाहिँ एउटा पैसा उठाएर त्यहाँ चाहिँ फुटबल गर्ने गर्थ्यो। 12औं वाका कपमा मैले पनि 1,70,000 रुपियाँ आफ्नो गोजीबाट हालेर त्यहाँ व्यक्तिगत हालेर त्यो सम्पन्न गराएको थियो।
व्यक्तिगत हाल्नुभयो।
त्यो पैसा अब उठाएर यताउता गरेर गर्ने चलन थियो।
अहिले त वाका कप त इतिहास बनेको छ नि होइन, हरेक वर्ष।
तर 13औं वाका कपमा जब हामी नेतृत्वमा आयो, नेतृत्वमा आइसकेपछि हामीले 13औं वाका कपदेखि प्रथम अध्यक्ष कपलाई जोडेर चाहिँ वाकामा हरेक वर्ष चाहिँ उ गरेको छ। यसपालि पनि 9 लाख रुपियाँ चाहिँ बजेट छुट्याएको छ वाका कपको लागि। त्यसपछि अर्को हामीले नयाँ काम के गर्यो, मैले मात्रै होइन तर मैले प्रस्ताव चाहिँ मैले लगेको हो, यस्तो हुनुपर्छ किन 3 नम्बरको वडा अध्यक्ष भएको कारणले प्रस्ताव मैले लगेपछि गाउँपालिकाको सम्पूर्ण जनप्रतिनिधि, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यहरू, सम्पूर्ण सदस्यज्यू, अध्यक्ष, उपाध्यक्ष सबैले साथ दिएर, कर्मचारी साथ दिएर भएको।
हो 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 हो।
त्यसको अलावा हामीले बोलिजो डाँडामा पनि हामीले त्यहाँ पनि के गर्छौँ भने लोसारहरू मनाउने, बोलिजो बुद्ध पार्क जो एकदम ऐतिहासिक पार्क हो त्यो हिजो यहाँको स्थानीय लामाहरू त्यहाँ तपस्या गर्ने चाहिँ ऊ छ, तपस्या गरेर त्यहाँबाट लामा बनेर जाने भनेर त्योलाई पनि हामीले बोलिजो बुद्ध पार्क बनाउन सुरु गर्यो। त्यो डाँडा थियो, जब म वडा अध्यक्ष भएर आउँथेँ त्यहाँ जङ्गलै जङ्गल थियो, अहिले तपाईँ त्यहाँ देख्नुहुन्छ सिँढी सिँढी छ, गाडी माथि जान्छ, त्यहाँ हामीले एउटा ऊ गरेको छौँ। अब त्यहाँको बेस 36 लाख रुपियाँ पोहोर सङ्घीय सरकारको बजेटले बेस पनि हालेको छौँ। एउटा सानो अहिले बुद्धको मूर्ति अनि त्यहाँ शान्ति पोखरी बनाइसकेको छौँ। अर्को कुरा चाहिँ यहाँ डबजोङ दरबारमा, डबजोङ दरबार यो डाँडा थियो, यहाँबाट हिँडेर जाँदा तपाईँ 1-1.5 घन्टा लाग्थ्यो है। त्यो डाँडामा हामी बाटो खन्दै खन्दै ल्याएर डाँडामा चाहिँ बाटो गाडीमा तपाईँ बाइकमा जान सक्नुहुन्छ। अनि त्यहाँ चाहिँ यसपालि हामीले प्रथम डबजोङ दरबार मेला भनेर चाहिँ हामीले माघको 17 गते चाहिँ 82 सालको माघको 17 गते कार्यक्रम गऱ्यौँ। अब डबजोङ दरबारमा अब त्यहाँको डबजोङ दरबारको राजा रानीको मूर्ति बन्दैछ, त्यो हामीले पोहोरको बजेट छुट्याएको थियौँ, त्यो बजेटलाई चाहिँ हामीले यसले क्रमागत गरेर चाहिँ अहिले आइपुगेको छैन। अब 2-4 दिन चाहिँ रेडी भइसकेको छ लगभग। त्यो राजा र रानीको मूर्तिलाई अब त्यहाँ हामी डबजोङ दरबारमा स्थापना गर्छौँ। यही 3 नम्बर वडामा मैले चाहिँ अरू त धेरै छ, अब विकासको काम, गोरेटो बनाउने, बाटो बनाउने, त्यो कृषि रोडहरू त्यो नर्म ऊ हो, तर यहाँ पर्यटकै हिसाबले ऐतिहासिक हिसाबले गरेको चाहिँ यो कामहरू चाहिँ बोलिजो, डबजोङ दरबार। अब हामीले उहाँ वाकाको सिङ्ला के अरे डाँडामा चाहिँ बुद्धको मूर्ति, हामी अमिताभ बुद्धको मूर्ति उ गर्नलाई यसपालि बजेट छुटिसकेको छ, त्यहाँ पनि हामी यसपालि उ गराउँछौँ।
कहाँबाट छुट्यो? प्रदेश पालिकाबाटै?
यो होइन, यो हाम्रो पालिकाबाट हो, प्रदेश सङ्घबाट केही पनि आएको छैन, प्रदेश सङ्घबाट त्यहाँको लागि आएको छैन।
पालिका।
यसपालि चाहिँ प्रदेशबाट बोलिजो डाँडालाई 10 लाख आएको छ, अनि यहाँ हाम्रो डबजोङ दरबारलाई 10 लाख आएको छ, अनि वाका खेल मैदानको लागि भनेर चाहिँ 50 लाख रुपियाँ हाम्रो अहिलेको निवर्तमान अर्थमन्त्री प्रभात तामाङज्यू उहाँ प्रमुख अतिथि बनेर आउनुभएको थियो, उहाँले बोलेर जानुभएको थियो, त्यो पुरा गर्नुभएको छ। अहिले चाहिँ प्रदेशको बजेट भनेको हाम्रो त्यहाँ मेन यो 3 ठाउँमा चाहिँ तिनै ठाउँलाई छोएको छ, हाम्रो ऐतिहासिक ठाउँलाई।
खुसी हुनुहुन्छ?
एकदमै खुसी छु म। प्रदेश सरकार खास गरी हाम्रो आदरणीय के अरे निवर्तमान अर्थमन्त्री, अहिले त सरकार गठन भयो,
मुख्यमन्त्री नै हुनुहुन्थ्यो नि, मुख्यमन्त्रीले कतिको?
होइन मुख्यमन्त्री, म यस्तो, म अब तपाईँहरूले यो गरिरहँदाखेरि म आफ्नो जातित्वप्रति, हुनु त जातको कुरा हुँदैन, नेपाली हो हामी, पहिलो पालि त नेपाली हो, तर पनि आफ्नो हामी तामाङहरू अलिक पछाडि परेको कारणले मैले यहाँ मेरो कार्यकालमा म वडाध्यक्ष भइसकेपछि
अनि बहादुर सिंह तामाङ हुँदा चाहिँ के ल्याउनु भयो तपाईँले?
होइन, बहादुर सिंह तामाङ पहिलो अर्थमन्त्री हुने बेलामा हामीले उहाँलाई प्रमुख अतिथि बनाएर लिएँ है, 13औँ वाकाकामा के अरे प्रमुख अतिथि बनाएर लिएर आएँ उहाँको ऊबाट, तर त्यस्तो भएन किन विशेष गरी उहाँ अर्थमन्त्री हुनुहुन्थ्यो। अनि फेरि 15औँ वाका कपमा फेरि उहाँ के अरे मुख्यमन्त्री हुनुहुन्थ्यो, त्यहाँ पनि लिएर आएँ।
हो लिएर आयो, के फरक पर्दो रहेछ उहाँ आउँदा र नआउँदा?
त्यसपछि उहाँले 10 लाख रुपियाँ 10 लाख रुपियाँ हालिदिनु भयो के अरे 15औँ वाका कपमा। अनि अस्ति 16औँ वाका कपमा पनि प्रभात तामाङ मेरो कार्यकालमा तिनवटा के अरे 4 वर्षमा लगातार 3 वर्ष चाहिँ मुख्यमन्त्री र अर्थमन्त्री मात्रै मैले वाकामा लिएर आएँ। त्यसकै फलस्वरूप होला अहिले डबजोङ दरबारमा 10 लाख, बोलिजोमा 10 लाख, वाकामा 50 लाख रुपियाँ आएको। अनि अब तामाङ भएको कारणले तामाङहरू कोही अगाडि बढ्दैन, मलाई खुसी लाग्छ। त्यस कारणले उहाँहरू आउँदाखेरि केही
अनि प्रदेशको कुरा गरिरहँदाखेरि सङ्घको नेतृत्व गर्दा नि सङ्घमा नि छ नि त धेरै नेतृत्व गर्नेकर्ताहरू,
सङ्घमा यस्तो छ, सङ्घबाट चाहिँ प्रत्यक्ष रूपले चाहिँ हामीलाई आएनन् होइन। अब हाम्रो पूर्व पार्टी सभापतिज्यू, हाम्रो के अरे पूर्व कृषि मन्त्री, निवर्तमान कृषि मन्त्री रामनाथ अधिकारीज्यूले चाहिँ यहाँ हाम्रो त्यो उहाँकै नेतृत्वमा यहाँ कृषिको ऊहरू पऱ्यो, यहाँ भैँसी पकेट क्षेत्र, अब त्यो चिजहरू चाहिँ भैँसी पालनकोहरू गोठहरू बनाउनु त्योहरू पऱ्यो होइन।
केही गरेन केही गरेन भन्छ नि त खालि जनताहरूले खालि।
त्यस्तो होइन, उहाँको चाहिँ प्रचार प्रसार त्यति भएन। अब यहाँ हामीले थर्पुदेखि सेम थियो यता माथि आउने यो सम्पूरक बजेट, अनि अर्को उहाँ थर्पुबाट त्यो भोग्नेसम्मको उहरू त्योहरूमा चाहिँ पहल गर्नु भएको छ उहाँले, भन्दै नभएको गर्दै नभएर होइन। अनि उहाँले चाहिँ 1 नम्बर क्षेत्रमा गर्ने उरुबी भ्यालीदेखि हरेक ठाउँ उहाँ कृषि मन्त्री हुने बेलामा कृषिमा अनुदानहरू यो भैँसी अनि यो गोठहरू बनाउनलाई उहाँले हालिदिनु भएको छ।
ल हुन्छ, अब अन्तिम अन्तिममा आज जुन अहिले जुन प्रतियोगिता भइरहेछ नि, अनि अघि मैले झाँक्रीहरू पनि देखेँ होइन, बम्बोहरू पनि देखेँ, भर्खरकै युवा नभई नेतृत्व 20 वर्षको युवा चाहिँ यसरी लागिरहेछ कला संस्कृति जगाउन, उहाँहरूको लागि के छ त? उहाँहरूको लागि अब यसरी नै चलाउन सकिन्छ? उहाँहरूलाई अब अलिकति वृद्धि विकास गर्नलाई आर्थिक उपार्जन गर्न के हुन्छ
अब यसको लागि त हामी हाम्रो देश यो त कृषि प्रधान देश हो, त्यसको अलावा पनि यो नेत्रावती डबजोङ गाउँपालिका कृषिमै धेरै निर्भर छ।
उहाँहरूको भविष्य?
पहिला पहिला इन्डियन आर्मीमा चाहिँ धेरै लगभग लगभग एउटै घरको जतिवटा छोरा 5-5 जना छोरा पनि इन्डियन आर्मी भर्ती भएको थियो। अहिले चाहिँ 2022 सालबाट अग्निवीर एउटा स्किम लागू गर्यो इन्डियन भारत सरकारले, त्यो नेपाल र इन्डिया दुइटैको लागि लागू गरे हो, तर नेपालले गलत अर्थमा लिइदियो। यो त नेपाललाई त 1950 को सन्धिअनुसार फुल उ गर्नु चाहिँ यो अग्निवीर लागू गर्नु हुँदैन, हामी हाम्रो पठाउँदैनौँ भनेर के अरे बन्द गरिदियो नेपाल सरकारले। तर त्यसको प्रत्यक्ष असर हाम्रो देशको हामी जस्तो जो छ नि, अब यो मतवाली अब जस्तो अलिकति पछाडि उ गरेको कि मध्यमवर्गीय परिवारलाई परेको छ। किनभने भारत सरकारले कानुन नेपालको लागि मात्रै बनाएको होइन, भारतको कानुन एउटै हो। तपाईँको ब्रिटिसको हिजोको दिनमा पेन्सनमा फरक थियो, तलबमा फरक थियो भनेर कतिपय त्यो कुराहरू उठे, तर भारतमा एउटा सुको पैसा पनि फरक छैन। इन्डियन के अरे रेसिडेन्सी र नेपाली रेसिडेन्सीमा नेपालमा बस्ने के अरे र इन्डियनमा बस्नेहरूको जनतामा तलबमा कुनै फरक छैन, अहिलेको अग्निवीरमा पनि कुनै फरक छैन। तर नेपाल सरकारले गलत बुझ्यो। उहाँहरूले चाहिँ के गर्नुभएको भने अबको चाहिँ ऊ चाहिँ किनभने भर्ती भइसकेपछि कतिपय हरामी हुन्छन् है, डिसिप्लिन हुँदैन आर्मीमा त। Discipline is most important in the army के अरे लाइफ। आर्मीमा एकदम डिसिप्लिन भयो भने नभए हुँदैन। त्यस कारणले डिसिप्लिन नभएकोहरूलाई चाहिँ 4 वर्षमा फिर्ता गर्ने, त्यो पनि खाली होइन। उहाँहरूलाई 4 वर्षमा 12.5 लाख रुपियाँ आइसी, लगभग नेपाली 20 लाख रुपियाँ दिएर घर पठाउने हो। त्यसमा पनि सर्टिफिकेट दिएर पठाउँछ। सर्टिफिकेट दिएर तपाईँ सिआरपिएफ अरू अरू उसमा अब बाहिर सेक्युरिटी गार्डमा जानु पायो, सिप गार्डमा जानु पायो, अरू अरूमा जागिर खानु पाउँछ भनेर लेखेर पठाउँछ।
त्यो दिइरहेछ, इन्डियन जनतालाई दिइरहेछ, नेपालले पनि त्यो दिन्छु, त्यो सबै एउटै हो भन्दाखेरि नेपाल सरकारले बुझ्दैन। उहाँहरू किन बुझ्ने? उहाँहरूको जो नेतृत्व गर्नुभएको, जो मन्त्री बन्नुभएको छ, सांसद, उहाँको छोरो नाति कोही छैन। हामी जस्तो मान्छे त्यहाँ गयो भए त्यो 2022मा बन्द भएको हामी त्यही के अरे 23भित्र खोल्थ्यो, तर हामीले त्यो नेतृत्व पाउँदैन। त्यही नेतृत्व चाहिँ कमसेकम यहाँको युवाहरूले के अरे रोजगार पाउनुपर्छ भनेर चाहिँ हामीले उ गरेको। अब यो अहिले नेतृत्वहरूलाई धेरै गाह्रो छ। अब यिनीहरूलाई चाहिँ अब कृषि पेसामा हाम्रो युवाहरूलाई अगाडि बढाउनुपर्छ। कृषिमा पनि एउटा अनुदान दिएर एउटा समर्थन मूल्य तय गरेर, जस्तो उदाहरणको लागि तपाईँले गोलभेडा उत्पादन गर्नुहुन्छ, यहाँ गोलभेडा उत्पादन गर्दाखेरि हाम्रो स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकारले तपाईँको गोलभेडाको समर्थन मूल्य 50 रुपियाँ, 50 रुपियाँ तपाईँले पाउनुहुन्छ। अनि यसको अलावा तपाईँ गोलभेडा बिग्रे पनि के भए पनि बिमा गराएर यो गोलभेडाको तपाईँ कुहिएको गोलभेडा दिए पनि हामी 50 रुपियाँ किलो दिन्छौँ, किरा फट्याङ्ग्रा लाए पनि भनेर जबसम्म त्यो खालको नीति यहाँ ल्याउँदैन तबसम्म यहाँको कृषक गोलभेडा उत्पादन गर्यो, बजारमा लग्यो 20 रुपियाँ किलो बिक्दैन, त्यसपछि त यताको पनि उठ्दैन, अनि मान्छेहरू निराश भएर यहाँ भएको छ।
सरकारले
त्यो चाहिँ स्थानीय सरकारको पहलमा प्रदेश र सङ्घ सरकार त्यो खालको चाहिँ नीति ल्यायो भने यहाँ युवाहरू बेरोजगार हुँदैन। अनि विदेशी नै एकदमै बाध्यात्मक उ छ है, के गर्ने त अब पेट पाल्नु पर्यो, आफ्नो उमेरसम्मको सबै विदेश जान्छ। अब जस्तो यो सानो सानो भाइहरू तपाईँ देख्नु भएको छ कि लामा नाच्नु भएको 18-20 वर्षको भाइहरू, उहाँहरू आफ्नो कलालाई जोगाउनुपर्छ, आफ्नो संस्कृति जोगाउनु लागेको छ। तर यसरी उ गरेर मात्रै हुँदैन, उहाँहरूको लागि चाहिँ एउटा चाहिँ उहाँहरूलाई कसरी चाहिँ यहाँ स्थापित गर्ने भनेर चाहिँ एउटा नीति, एउटा लामालाई लामा समिति, बोम्बो समिति बनाएर त्यसको चाहिँ अब हाम्रो स्थानीय सरकार आइसकेपछि जनताको आँगनको सरकार हो, हामी सबैले सोचेर चाहिँ के गर्नु सकिन्छ त्यसमा उहाँहरूसँग छलफल गरेर एउटा यो खालको चाहिँ रीति, यो के अरे रिवाजहरू चाहिँ मासिनु हुँदैन, यो हाम्रो परम्परादेखि चलिआएकोहरू चाहिँ मासिनु हुँदैन। उहाँहरूलाई चाहिँ जसरी हुन्छ स्थापित गराउन लागि केही न केही चाहिँ गर्नुपर्छ। त्यो चाहिँ अब नेतृत्ववर्गलाई सोध्ला, अब आउने 84 पछि या अब आउने स्थानीय सरकारको नेतृत्वहरूले त्यो चिज सोच्नेछन् भन्ने मैले आशा गरेको छु। उहाँहरूलाई हामी सल्लाह सुझाव दिन्छौँ, यो समर्थन मूल्य तपाईँहरूले तय गर्नैपर्छ। मैले पटक पटक बोलेको छु, म यहाँ भइरहँदा पनि विभिन्न कारणले भइरहेको छैन, अहिले बजेटकोहरू पनि कम घट्दै आएको छ, कुरा उठिरहेको छ, तर पनि अब नेतृत्व त जो टाउकोमा बस्नेहरू सबै नभएसम्म चाहिँ अब हामी जानलाई अर्को पालि हुनुपर्छ भन्ने कुराहरूमा चाहिँ भइरहेछ। तर अर्को उसमा चाहिँ हामी पहिलो वर्षदेखि नै केही समर्थन मूल्य तोकेर तपाईँले कृषि एम्बुलेन्स लिएर आएर कमसेकम यहाँको काँक्रोहरू, अहिले धेरै काँक्रोहरू उत्पादन भइरहेछ यहाँ, त्यत्रो काँक्रो उत्पादन भइरहेछ, तर बजारमा गयो 20 रुपियाँ किलो, 25 रुपियाँ किलो। अब गर्दाखेरि त धेरै गाह्रो। कमसेकम काँक्रोको समर्थन मूल्य 50 रुपियाँ किलो गरिदियो भने स्थानीय सरकार, प्रदेश सरकार, के अरे सङ्घ सरकारले, प्रदेश सङ्घ सरकार नगरे पनि प्रदेश स्थानीय सरकारले त्यो खालको चाहिँ एउटा नीति ल्याउनुपर्छ। किसानहरूलाई चाहिँ कमसेकम आफूले लगाएको बालीको चाहिँ केही पैसा चाहिँ पाउनुपर्छ, यति चाहिँ पाउँछ है भन्ने जबसम्म यहाँ चाहिँ त्यो खालको नीति ल्याउँदैन तबसम्म चाहिँ किसानहरू निराश हुन्छन्, युवाहरू निराश हुनेछन्। उहाँहरूलाई स्थापित गर्न नसकेसम्म यो खालको चाहिँ यो लामा झाँक्रीहरूको चाहिँ जो लागेको छ उहाँहरूको चाहिँ जसरी हुन्छ स्थापित नगरेसम्म यो खालको उसलाई चाहिँ अलिकति संरक्षण गर्न गाह्रो देखिन्छु। त्यो खालको नेतृत्व अबको दिनमा चाहिँ यो ठाउँको चाहिँ आवश्यकता देख्छु मैले चाहिँ।
हुन्छ। अब अन्तिममा देश तथा विदेशबाट धेरै यहाँ त अलिकति सहभागीहरू थोरै छन्, तर हाम्रो भिडियोहरू देश तथा विदेशबाट हेर्नुहुन्छ होइन, तपाईँहरूलाई चिन्ने नचिन्ने धेरै छन्। अब अन्तिममा भनिदिनुहोस्, वडा नम्बर 3 को वडा अध्यक्षले आजको कार्यक्रम के गर्यो खास भनेर भन्दाखेरि अन्तिममा भनेर टुङ्गाइदिनु
हस् त, सम्पूर्ण विदेशमा बस्ने के अरे महानुभावहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णलाई म चाहिँ मैले अघि नै भने, म नेता डबजोङ गाउँपालिका वडा नम्बर 3 वडा अध्यक्ष, म भारतीय भूतपूर्व सैनिक हो, भारतीय सेनाबाट चाहिँ रिटायर भएर आएको म चाहिँ मेरो नागरिकतामा गुरुङ छ, म तामाङको छोरा हो। तर दुःख लाग्थ्यो कि अब यहाँ नेम प्लेट लगाएर हिँड्दा पनि मैले त यहाँ तामाङै लेखेर हिँड्थ्यो, मेरो पल्टनको बुवालाई सोध्यो वाइबा लेखेर हिँड्थ्यो। म पल्टनमा हुँदा पनि मलाई त्यति लाग्थ्यो आफ्नो जातको, आफ्नो भेषाको। तर यो भनिरहँदाखेरि कुनै अन्य जातलाई मैले मिचेर कुनै अन्य जातलाई तल गरेर के गर्न खोजे होइन, तर आफ्नो जातको चाहिँ अस्तित्वलाई अगाडि बढाउन लागि जो पहल हामीले यहाँ थालेको छ, यहाँको समुदाय खास गरी भूसैनिक के अरे समाजले यहाँ थालेको छ, अहिले हाम्रो के गाउँ के अरे वडाको के अरे सहयोगमा, त्यसलाई चाहिँ तपाईँले सहयोग गरिदिनु होला। आगामी वर्षमा यो कार्यक्रम भदौको 6 गते हामी 95औँ तामाङ पहिचान दिवस मनाउनेछौँ। हामी यही ठाउँमा यसरी नै यो नेत्र डबजोङ गाउँपालिकाभरिको हिसाबले चाहिँ हामी मनाउनेछौँ। त्यसपछि हामी जिल्ला स्तरीय ऊ स्तरीय तामाङहरूलाई चाहिँ हामी किन तामाङ भन्न नपाएको, हाम्रो नागरिकतामा आज गुरुङ किन छ, त्यो गुरुङ भएकोहरूले त कमसेकम खोज्नु पर्यो। हामीलाई चाहिँ यो कारणले गुरुङ हामी लेख्न बाध्य भएको भनेर हाम्रो पुस्तालाई यो भन्नको लागि चाहिँ तपाईँहरू सबैलाई सहयोग गर्नुहोला, सबैले चाहिँ साथ दिनुहोला भन्दै म के अरे सम्पूर्णलाई चाहिँ यही तपाईँको यो मिडियाको मार्फतबाट सम्पूर्णलाई हार्दिक अपिल गर्न चाहन्छु।
हुन्छ। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
हस्, नमस्कार। ल।